विजयी बनाउन अनुरोध गर्छु। गठबन्धनलाई विजयी बनाउन अनुरोध गर्छु।
मतदान गरेर हामीलाई विजय गराउनु होला।
तपाईँको मनमा घन्टी बजिसकेको छ, मलाई थाहा छ।
तपाईँहरूलाई पनि जानकारी छ, यदि उहाँ त्यहाँबाट भाग्नुभयो भने फेरि लखट्दै जानुपर्ने परिस्थिति रहन सक्छ। काठमाडौँ 2 या भक्तपुर 2 पनि आउनुपर्ने अवस्था रहन सक्छ। बालेन शाह झापा 5मा नै किन उठ्ने भनेर जो साथीले सोध्नु भएको छ, किनभने यो देशमा 36 वर्ष शासन गर्ने मध्येको एउटा क्रूर शासकको अन्त्यका लागि उठ्ने।
स्वागत तो करो हमारा।
त्यति भन्न चाहे तपाईँहरूको।
बालेन शाह झापा जानुभयो भने हामी पत्ता साफ पारिदिन्छौँ भनेर भनेका के एमालेका नेताहरूले।
होइन, नेताहरूले भनेको कुराहरूले तपाईँहरूले कतिको विश्वास गर्नुहुन्छ? जनताले भनिदियो भने चाहिँ पत्याउला, नेताले भनेको कुरामा तपाईँ पत्याइराख्नुहोस्, हामी पत्याउँदैनौँ।
A few moments later.
Vote आउँदै पछिको हामीलाई यो बाटो मागेको खोइ, यो पुयाको कलबोट खोइ, यो बाटो खोइ हामीलाई।
केपी ओलीको पर्चनीको नाम नल्याउ छोरा, मसित एलर्जी हुन्छ मलाई त।
बजिएका बान्दा एमाले, यसको एमाले।
एजेन्डा पनि भन्न मिल्दैन छ, आफ्नो आफ्नै हुन्छ एजेन्डा। What nonsense. त्यस्तो मान्छेलाई हामीले म खाइदिन्छु, मलाई बाल थोरै ज्योति मगरकै गालीसँग डराउने मान्छे हो जस्तो लाग्छ क्या। ज्योति मगर एकदमै हुन्छ, मलाई सबले माया गर्नुपर्छ भनेर दुईटा रूप देखाएर हिँड्ने मान्छे होइन। म एकदम क्लियर छु आफ्नो कुरामा।
यसपालि भोट कसलाई हाल्ने?
भोट त हेर्नु, म त त्यो बालेन आएपछि बालेनको पैसा चाहिँदैन मलाई, 5-7 वटा घन्टी किनिदेऊ भन्ने हो। आफू पनि घन्टी 15-20 दिन भन्ने हो। बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पऱ्यो होला बिचरा, पहिला 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको अरे उताले पारिदिन्छ बालेनले।
A few moments later.
यसपालि भोट चाहिँ कता हाल्ने? त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि माटीमा हो कि? किन अनुहारै बिगार्नु भयो?
होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जत्तिकै छन् क्या।
Hours later.
के भोट केमा?
यसमा हाल, यसमा माया छ, सबैले यसमा भोट हाल्छ, त्यो राम्रो हुन्छ।
के हो दाइ त्यो?
त्यही
त्यो लिएर तपाईँ चुनावमा उठ्नु भयो र?
होइन, चुनाव त मलाई इन्ट्रेस्टै छैन नि।
किन नउठ्नु भयो दाइ?
हँ?
किन नउठ्नु भयो त अनि?
यो सबै यस्तै पाठकीहरूको सङ्गत हुन्छ, किन उठ्ने?
बालेनसँग टक्कर गरेर उठ्नु पर्दैन दाइ तपाईँलाई?
होइन, चान्स।
किन दाइ?
यहाँ यसो हात पुछ। मेरो त 12 लाख सब्सक्राइब भएको, 12 लाख भ्युवर्स भएको त यो केपी ओलीले उडाइदियो, केपी ओलीलाई चट। हेर है, सत्यको विजय हुन्छ कि एक दिन।
हजुर।
कर्णाली भनेको के हो?
के बुझ्नुहुन्छ हजुरले?
कर्णाली भनेको नाम हो।
नाम के को नाम? के को नाम?
कर्णाली भनेपछि को हामीले कालीमाटी भन्छ। हामी कालीमाटी।
One hour later.
ढुङ्गा बोक्ने मान्छे, गिटी कुट्ने मान्छे, बालुवा बोक्ने मान्छे र धराना पानी खान नपाएका मान्छेहरूले पानी खान पाएका छन्, अहिले सुविधा पाएका छन् होइन। त्यस्तो मान्छेलाई हिजोसम्म वा वा भनेको थियो मान्छेले, जनताले के अरे देशलाई यस्तो नेता चाहिएको छ, देशले चिन्न नसकेको मान्छे हो, अर्को साम्पाङ जस्तो मान्छे हुनुपर्छ अनि देश बन्छ भन्ने मान्छेले आज सामाजिक सञ्जालभरि उहाँहरूलाई बौला बनाइदिएको छ क्या। उहाँलाई बौला बनाएको छ, हर्के भनेको छ, बौला बनाएको छ, तँलाई ढुङ्गा बोक्न सुहाउँछ भनेको छ, तँलाई गिटी बोक्न सुहाउँछ भनेको छ, तँलाई धरानै ठिक छ भनेको छ होइन। उहाँले धरान कहाँबाट कहाँ बनाइसक्नु भएको छ त्यो अलिक वर्ष पछाडि हजुरहरूले देख्नुहुनेछ होइन। एउटा सच्चा मान्छेलाई।
Few inches later.
हाम्रो उम्मेद्वार ताराकिशोर गौतम र अमित लड्नु भएको छ एमाले पार्टीबाट। यसलाई अत्यधिक ढङ्गले जिताउनु पर्नेछ। भोट कुटीमा हाल्नुहोला। एमाले पार्टीले जितेपछि 5000 भत्ता खान पाइन्छ। भोट भत्ता हाल्नुभयो भने फेरि भत्ता खान अरू पार्टीले भत्ता दिन्नन् है। यो हेर्नुहोस् त, यहाँ यो सूर्य देख्नु भएको छ?
A few moments later.
ल सुरु गरौँ।
ब्याकग्राउन्ड म्युजिकले गर्दा भोट दिउँ दिउँ भयो, प्लिज नहाल्नुहोस् न यस्तो।
म बाउले भने नमान्ने मान्छे, तपाईँले भनेको चाहिँ मान्ने।
ख्याल ख्यालमै चुनाव जित्ने भयो।
असम्भव।
पनि यसको फन्नी कमेन्ट पढ्ने ल।
काम गरे पो भ्याइन्छ त, नगरे के भ्याइन्छ? 2067 सालदेखि अहिलेसम्म नभ्याएको रहेछ। 2067 सालदेखि अहिलेसम्म नभ्याएको कुरो कसरी भ्याइन्छ भन्छ। कस्तो हावा लाग्ने कुरा, हाँसो लाग्ने।
ल सुरु गरौँ।
यिनले जिते भने काम पनि गर्दैन, भ्रष्टाचार पनि गर्दैन।
होइन होला, के हो?
महावीर दाई हातमा रङ लाएको छ भन्ने थाहा हुँदै किन अरू चिज छुनु पर्यो हेर, अन्त पनि रातै छ। अब
मिस्टर हर्के कति विरोध गरे कि, कति विरोध गरे बालेन शाहको, रवि लामिछानेको कति विरोध गरे कि। फागुन 21 गते चुनाव छ, चुनावलाई फोकस गर न। खालि मिस्टर बालेन भनेको छ, मिस्टर रवि लामिछाने भनेको छ, दिन रात विरोध मात्र गरेको छ। हे भगवान।
A few moments later.
मेरो प्रश्न तपाईँलाई, यो मृत्यु भइसकेको मान्छेको पनि हस्ताक्षर देखियो, परलोक गइसकेका मान्छेको हस्ताक्षर देखियो, यो हस्ताक्षर लिनलाई तपाईँहरू माथि जानुभएको हो कि माथिको मान्छे तल आएर हस्ताक्षर गर्नुभयो?
नमस्कार, मेरो नाम सावित्री हुन्चुङ, एउटा खुट्टा खुन्चुङ खुन्चुङ।
नमस्ते, मेरो नाम सरिता थापा, पकाइदेऊ पापा।
नमस्कार, मेरो नाम शान्ता सिंहजापति, मेरो बुढा राष्ट्रपति।
ओके, कमेन्ट्स पढौँ है त। नमस्कार, मेरो नाम अभि शर्मा, बुढी छैन घरमा। नमस्कार, मेरो नाम मनिषा खत्री, हेर्दाखेरि सिलिन्डर जत्री। नमस्कार, मेरो नाम सम्झना जैसी।